हेलो साथीहरू, welcome to my channel. लाेकसेवा आयोगले राष्ट्रिय अनुसन्धान विभाग अनुसन्धान सहायक सूचक पदलाई द्वितीय पत्रमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नको सेट 3 को सोलुसन लिएर म हजुरहरू सामु उपस्थित भएको छु। साथीहरू, मैले तपाईहरूलाई राष्ट्रिय अनुसन्धान विभागको फेसबुक पेज र मेरो यसै युट्युब च्यानलमा प्रश्न उपलब्ध गराएको थिएँ, सेट 3 को प्रश्नहरू। र साथीहरू, अब ढिला नगरी आजको यस भिडियोलाई सुरु गरौँ। तपाईहरूलाई खण्ड कमा राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी भनेर प्रश्न सोधिनेछ र मैले प्रश्न 1 मा राखेको थिएँ, राष्ट्रिय अनुसन्धान विभागको सङ्गठनात्मक संरचनाबारे चर्चा गर्नुहोस् भनेर 5 अङ्कको लागि यो प्रश्न थियो। र यसमा मैले प्रश्न 1 उत्तर भने र छोटो परिभाषाबाट मैले उत्तर सुरु गरेँ। राष्ट्रिय अनुसन्धान विभाग एनआइडी नेपालको सुरक्षा निकाय अन्तर्गतको एक प्रमुख संस्था हो, जसको मुख्य जिम्मेवारी राष्ट्रिय सुरक्षा सम्बन्धी खुफिया जानकारी सङ्कलन र विश्लेषण गर्नु हो। यसको सङ्गठनात्मक संरचना निम्न अनुसार छ। एकमा महानिर्देशक, प्रमुख अनुसन्धान निर्देशक, मुख्य अनुसन्धान निर्देशक भन्नु एउटै हो। राष्ट्रिय अनुसन्धान विभागको प्रमुख नेतृत्वदायी अधिकारी हो। महानिर्देशकले सम्पूर्ण विभागको रणनीतिक निर्देशन, योजना र व्यवस्थापनको जिम्मेवारी लिन्छन्। दुईमा छ उपमहानिर्देशक। उपमहानिर्देशक महानिर्देशकलाई सहायता गर्न र विभिन्न विभागीय प्रमुखहरूबीच समन्वय गर्न जिम्मेवार हुन्छन्। उनीहरूले विभिन्न शाखाहरूको सुपरिवेक्षण र समन्वयमा महत्त्वपूर्ण भूमिका खेल्छन्। विभागीय प्रमुखहरू। राष्ट्रिय अनुसन्धान विभागमा विभिन्न शाखाहरू छन्, जस्तै आन्तरिक सुरक्षा, बाह्य सुरक्षा, साइबर सुरक्षा, आर्थिक अनुसन्धान आदि। यी हरेक शाखाको नेतृत्व सम्बन्धी विभागीय प्रमुखले गर्छन्। क्षेत्रीय कार्यालयहरू। राष्ट्रिय अनुसन्धान विभागका विभिन्न क्षेत्रीय कार्यालयहरू छन्, जसले स्थानीय स्तरमा खुफिया जानकारी सङ्कलन र विश्लेषण गर्छन्। यी कार्यालयहरूले केन्द्रसँग प्रत्यक्ष सम्पर्क राख्छन् र आवश्यक जानकारी प्रदान गर्छन्। विशेषज्ञ तथा विश्लेषकहरू। अनुसन्धान र विश्लेषणले कार्यमा विशेषज्ञता हासिल गरेका अधिकारीहरू छन्, जसले सङ्कलित जानकारीको गहिरो विश्लेषण गर्छन्। तिनीहरूले विभिन्न स्रोतबाट प्राप्त सूचनाको मूल्याङ्कन गर्छन् र नीतिगत निर्णयमा योगदान पुर्याउँछन्। यसरी राष्ट्रिय अनुसन्धान विभागको सङ्गठनात्मक संरचनाले प्रभावकारी खुफिया जानकारी सङ्कलन र विश्लेषणको माध्यमबाट राष्ट्रको सुरक्षामा महत्त्वपूर्ण भूमिका खेल्छ। अब प्रश्न 2 मा थियो, सूचना जोखिमको परिभाषा दिनुहोस्, साथै सूचना जोखिम व्यवस्थापनको महत्त्वबारे संक्षिप्तमा चर्चा गर्नुहोस् भनेर 1 + 4 गरेर 5 अङ्कको लागि यो प्रश्न थियो। प्रश्न 2 उत्तर भने मैले सूचना जोखिमको छोटो परिभाषा। सूचना जोखिम भन्नाले कुनै संस्थाको सूचना प्रणाली, डाटा वा सूचना सम्पत्तिहरूलाई विभिन्न प्रकारका खतराहरू जस्तै साइबर आक्रमण, डाटा चोरी, प्राकृतिक प्रकोपबाट हुन सक्ने हानिको सम्भावना र त्यसले पार्न सक्ने असरलाई जनाउँछ। सूचना जोखिम व्यवस्थापनको महत्त्व। एकमा छ डेटाको सुरक्षा सुनिश्चितता हुन्छ, दोस्रोमा छ वित्तीय नोक्सानबाट बचाव हुन्छ, तेस्रोमा छ कानुनी अनुपालन हुन्छ, चौथोमा छ प्रतिष्ठा संरक्षण हुन्छ। यसरी सूचना जोखिम व्यवस्थापनले संस्था वा व्यक्तिको सूचना सुरक्षालाई सुनिश्चित गर्दै त्यसबाट उत्पन्न हुन सक्ने विभिन्न खतराहरूलाई न्यूनीकरण गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। प्रश्न 3 मा राखेको थिएँ मैले, नेपाल विशेष सेवा ऐन 2042 को परिचय दिँदै यो ऐन कार्यान्वयनमा ल्याउनुका प्रमुख कारण उल्लेख गर्दै ऐनमा के के सुधार गर्नुपर्ला आफ्नो विचार दिनुहोस्। 2 + 4 + 4 भनेर मैले यसमा प्रश्न राखेको थिएँ अङ्कबार। प्रश्न 3 उत्तर भने मैले यसमा र नेपाल विशेष सेवा ऐन 2042 को परिचय। नेपाल विशेष सेवा ऐन 2042 नेपाल सरकारद्वारा पारित गरिएको कानुनी प्रावधान हो, जसले विशेष प्रकारका सेवा, सुरक्षा र खुफिया गतिविधिहरू सञ्चालन गर्नका लागि कानुनी आधार प्रदान गर्छ। यस ऐनले नेपालको राष्ट्रिय सुरक्षा, कानुनी व्यवस्था र खुफिया सूचनाको गोपनीयता र सुरक्षा कायम गर्न विशेष अधिकार र कार्यक्षेत्र निर्धारण गर्छ। यो ऐन कार्यान्वयनमा ल्याउनुका प्रमुख कारण एकमा छ राष्ट्रिय सुरक्षा संरक्षण गर्न, दोस्रोमा छ खुफिया जानकारी सङ्कलन गर्न, तेस्रोमा छ सुरक्षा निकायहरूको समन्वय गर्न, चौथोमा छ गोपनीयता र सुरक्षा गर्न। ऐनमा सुधार गर्न पर्ने बुँदाहरू अब छन्। एकमा छ अधिकारको स्पष्ट सीमाङ्कन हुनु पर्यो, बोर्डर तोकेको हुनु पर्यो, अधिकार कति त भन्ने कुरा। दोस्रोमा छ मानव अधिकारको संरक्षण हुनु पर्यो, तेस्रोमा छ प्राविधिक सुधार गर्नु पर्यो, प्रशिक्षण र क्षमता विकास पनि गर्नु पर्यो। यसरी नेपाल विशेष सेवा ऐन 2042लाई प्रभावकारी र समसामयिक बनाउन विभिन्न सुधारका पहलहरू आवश्यक छन्, जसले राष्ट्रिय सुरक्षालाई थप बलियो बनाउँछ र नागरिक अधिकारहरूको सम्मान गर्छ। मैले प्रश्न 4 मा राखेको थिएँ, इन्टेलिजेन्स भनेको के हो, इन्टेलिजेन्सका सिद्धान्त र उद्देश्य स्पष्ट पार्नुहोस्। अब यसको मैले प्रश्न 4 उत्तर भने र इन्टेलिजेन्सको परिभाषा। इन्टेलिजेन्स भनेको कुनै पनि देशको सुरक्षा, आर्थिक, राजनैतिक र सामाजिक स्थायित्वतालाई सुनिश्चित गर्न विभिन्न स्रोतबाट सूचना सङ्कलन, विश्लेषण र प्रयोग गर्ने प्रक्रिया हो। यसले सम्भावित खतराहरूको पहिचान, विश्लेषण र त्यसको आधारमा नीतिगत निर्णय गर्न मद्दत गर्छ। अब इन्टेलिजेन्सका सिद्धान्तहरू छन् सटिकता, समयबद्धता, गोपनीयता, समन्वय र सहयोग। तपाईँहरूले अझै थप गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यसरी बुँदा मात्र लेख्नुभयो भने धेरै यसलाई डिस्क्राइब गर्नु परेन, तर तपाईँहरूले यसरी चारवटासम्म मात्र लेखेर, चार पाँचवटा लेखेर यसरी हल्का डिस्क्राइब गर्नुभयो भने तपाईँहरूको अङ्कभार पुगि नै हाल्छ। अब इन्टेलिजेन्सीका उद्देश्यहरू, एकमा छ राष्ट्रिय सुरक्षा सुनिश्चित गर्नु, यसको प्रमुख उद्देश्य। आतङ्कवाद र अपराध नियन्त्रण गर्नु, आर्थिक सुरक्षाको प्रवर्धन गर्नु, राजनीतिक स्थायित्व कायम गर्नु, वैदेशिक सम्बन्धको सुदृढीकरण गर्नु। यसरी इन्टेलिजेन्स देशको सुरक्षा, स्थायित्व र समृद्धिका लागि अत्यन्तै महत्त्वपूर्ण छ। यसको सिद्धान्त र उद्देश्यले इन्टेलिजेन्स प्रक्रियालाई व्यवस्थित, सटिक र प्रभावकारी बनाउँछ। अब खण्ड खमा छ सुरक्षा र गुप्तचर कार्य सम्बन्धी भनेर तपाईँहरूले प्रश्न सोधिनेछ। मैले प्रश्न 5मा राखेको थिएँ, जासुसी र प्रतिजासुसीको बारेमा संक्षिप्त जानकारी दिनुहोस्, 2.5 प्लस 2.5। अब तपाईँहरूले जासुसीको बारेमा 2.5मा लेख्नु पर्यो टिप्पणी। जासुसी इन्पोजनेसको संक्षिप्त जानकारी। जासुसी भनेको कुनै राष्ट्र, सङ्गठन वा व्यक्तिले गोप्य जानकारी सङ्कलन गर्नका लागि गैरकानुनी वा गुप्त तरिकाले गरेको गतिविधि हो। यो सामान्यतः राष्ट्रिय सुरक्षाको लागि महत्त्वपूर्ण जानकारी, सैन्य योजना, वैज्ञानिक अनुसन्धान वा आर्थिक डेटा सङ्कलनमा केन्द्रित हुन्छ। जासुसहरूले विभिन्न स्रोतहरूबाट जानकारी सङ्कलन गर्छन्, जस्तै मानव स्रोत ह्युमिन्ट, सङ्केत खुफिया सिग्निन्ट वा अन्य प्रविधि मार्फत। जासुसीको उद्देश्य भनेको प्रतिद्वन्द्वीको गतिविधि र योजना बुझ्नु र तिनीहरूको गतिविधिबाट उत्पन्न हुने सम्भावित खतराहरू पहिचान गर्नु हो भने प्रतिजासुसी काउन्टर स्पोजनेसको संक्षिप्त जानकारी। प्रतिजासुसी भनेको जासुसी गतिविधिहरू पत्ता लगाउने, रोक्ने र तिनीहरूलाई निष्क्रिय बनाउने उद्देश्यले गरिने गतिविधि हो। प्रतिजासुसी भनेको साथीहरू तपाईँहरूले के बुझ्नु भने जस्तो हाम्रो देशमा चाहिँ अन्य देशको जासुसी संस्थाहरूको, जस्तै भारतको रले चाहिँ हाम्रो देशभित्र आएर खुफिया जानकारीहरू सङ्कलन गरिरहेको हुनसक्छ र तिनीहरूलाई चाहिँ रोक्ने, तिनीहरूको बारेमा चाहिँ पत्ता लगाउने कार्य भनेको चाहिँ प्रतिजासुसी हो। यो सुरक्षा निकायहरूले चलाउने र रणनीतिक दृष्टिकोणबाट व्यवस्थित हुने प्रक्रिया हो, जसले विदेशी जासुसहरू वा शत्रुहरूले गरिरहेको जासुसी गतिविधिहरूलाई पहिचान, निगरानी र तिनीहरूको गतिविधि विफल पार्न प्रयास गर्छ। तपाईँहरूले बुझि नै हाल्नुभयो। प्रतिजासुसीको मुख्य उद्देश्य भनेको राष्ट्रिय सुरक्षा सुनिश्चित गर्नु, महत्त्वपूर्ण जानकारीको सुरक्षालाई मजबुत पार्नु र सम्भावित जासुसी खतराबाट रक्षा गर्नु हो। यसरी जासुसी र प्रतिजासुसी दुईवटा विपरीत गतिविधिहरू हुन् जसले एक अर्काको गतिविधिहरूलाई रोक्न र निष्क्रिय पार्न काम गर्छन्। अब प्रश्न 6मा राखेको थिएँ मैले, अनुशासन भनेको के हो? गुप्तचर कर्मचारीले कस्ता अनुशासन पालना गर्नुपर्छ, विचार व्यक्त गर्नुहोस् भनेर। अनुशासन भनेको कुनै व्यक्ति वा समूहले नियम, नीति र आचार संहिताको पालना गर्नु हो। अनुशासनले व्यक्तिगत र समूहगत व्यवहारलाई व्यवस्थित र मर्यादित बनाउँछ, जसले संस्थाको लक्ष्य हासिल गर्न मद्दत गर्छ। गुप्तचर कर्मचारीले पालना गर्नुपर्ने अनुशासन: गोपनीयता कायम राख्नु पर्यो, निष्ठा र इमान्दार हुनु पर्यो, व्यावसायिकता हुनु पर्यो, आज्ञा पालना हुनु पर्यो, कर्तव्यनिष्ठ हुनु पर्यो। यस्ता तपाईँहरूले जति पनि लेख्न सक्नुहुन्छ कस्ता गुणहरू हुनुपर्छ भनेर चाहिँ व्यावसायिक हुनु पर्यो, व्यावसायिकता हुनु पर्यो, निष्ठावान हुनु पर्यो, आज्ञा पालना हुनु पर्यो, समय पालना हुनु पर्यो, नियम पालना हुनु पर्यो, सूचना भङ्ग गर्नु भएन, गोपनीयता हुनु पर्यो आदि चाहिँ तपाईँहरूले जति पनि लेख्न सक्नुहुन्छ। दण्ड हडताल गर्नु भएन, सरल व्यवहारको हुनु पर्यो, बौद्धिक हुनु पर्यो, तपाईँहरूले जति पनि लेख्न सक्नुहुन्छ। यसरी गुप्तचर कर्मचारीले आफ्नो काममा उच्च स्तरको अनुशासन, गोपनीयता, निष्ठा, व्यावसायिकता र आज्ञापालन देखाएर संस्थाको लक्ष्य र उद्देश्यमाथि केन्द्रित हुनुपर्छ। प्रश्न 7मा राखेको थिएँ मैले, आवरणयुक्त अन्डरकभर अपरेसन भनेको के हो? आवरणयुक्त कार्यमा सफलता प्राप्त गर्नका लागि प्रयोग गरिने प्रमुख रणनीतिहरू के के हुन्, उदाहरणसहित वर्णन गर्नुहोस् भनेर तपाईँहरूले उदाहरणसहित वर्णन गर्नु पर्यो। वर्णन गरेर मात्र भएन, उदाहरण पनि दिनु पर्यो। अब यसमा मैले आवरणयुक्त कार्य अन्डरकभर अपरेसन। अब आवरणयुक्त कार्य भनेको कुनै पनि सुरक्षा निकाय वा गुप्तचर संस्थाले खुफिया जानकारी सङ्कलन गर्न, अपराधको अनुसन्धान गर्न वा आपराधिक गतिविधिहरू पत्ता लगाउनका लागि आफ्नो एजेन्टहरूलाई पहिचान लुकाएर सञ्चालनमा पठाउने प्रक्रिया हो। तपाईँले राम्रोसँग बुझ्ने प्रयास गर्नुहोला। यसमा एजेन्टहरूले आफ्नो वास्तविक पहिचान लुकाएर कुनै नक्कली भूमिका वा चरित्रमा प्रवेश गरेर लक्षित समूह वा व्यक्तिहरूबीच घुलमिल हुन्छन्। भनेको आफ्नो परिचय खुलाएर तिनीहरू चाहिँ एकदम सामान्य मान्छे जस्तो गरेर एजेन्टहरू चाहिँ सक्रिय भइरहेका हुन्छन् विभिन्न स्थलहरूमा।
आवरणयुक्त कार्यमा सफलता प्राप्त गर्नका लागि प्रयोग गरिने प्रमुख रणनीतिहरू। एकमा छ गहिरो अनुसन्धान र तयारी गर्नु पर्यो। दोस्रोमा छ विश्वसनीय आवरण कथा लेजेन्ड हुनु पर्यो। तेस्रोमा छ विश्वास स्थापना हुनु पर्यो। अब तपाईहरुलाई चौथोमा छ गोपनीयता र सुरक्षाको पालना हुनु पर्यो। पाँचमा छ निरन्तर सम्पर्क र समन्वय हुनु पर्यो। छमा छ प्रमाण सङ्कलन हुनु पर्यो। सातमा छ मानसिक र शारीरिक तयारी हुनु पर्यो। आठमा छ स्थानीय सांस्कृतिक र भाषा बुझ्ने हुन सक्नु पर्यो, बुझेको हुनु पर्यो। यसरी आवरणयुक्त कार्यमा सफलता प्राप्त गर्नका लागि विस्तृत योजना, सावधानी र उच्च स्तरको पेसागत दक्षता आवश्यक पर्छ। अब खण्ड गमा तपाईहरुले कार्यालय व्यवस्थापन भनेर प्रश्न सोध्नेछ। प्रश्न 8 मा मैले राखेको थिएँ, कार्यालय व्यवस्थापनले कार्यालयको लक्ष्य प्राप्ति गर्नमा कस्तो भूमिका खेल्छ विवेचना गर्नुहोस्। प्रश्न 8 उत्तर, कार्यालय व्यवस्थापनले कार्यालयको लक्ष्य प्राप्तिमा महत्त्वपूर्ण भूमिका खेल्छ। यसको प्रभावकारिता निम्न बुँदाहरूमा देख्न सकिन्छ। एकमा सुनियोजित संरचना र सङ्गठन हुन्छ। दोस्रोमा प्रभावकारी सम्प्रेषण हुन्छ। तेस्रोमा स्रोतहरूको उचित व्यवस्थापन हुन्छ। प्रेरणा र तालिम हुन्छ। पाँचमा मूल्याङ्कन र सुधार पनि हुन्छ। कार्यालय व्यवस्थापनले नियमित रूपमा कार्य प्रदर्शनको मूल्याङ्कन गर्छ र आवश्यक सुधारका उपायहरू अवलम्बन गर्छ। यसले संस्थालाई आफ्ना लक्ष्यहरूको समीक्षात्मक विश्लेषण गरेर सुधार गर्न मद्दत पुर्याउँछ। यसरी प्रभावकारी कार्यालय व्यवस्थापनले लक्ष्य प्राप्तिमा कर्मचारीहरूको समन्वय, सम्प्रेषण, स्रोतहरूको व्यवस्थापन, प्रेरणा, तालिम र निरन्तर सुधारको माध्यमबाट महत्त्वपूर्ण योगदान पुर्याउँछ। प्रश्न 9 थियो, दर्ता गर्दा ध्यान दिनुपर्ने कुरा के के हुन्? तपाईहरुले चलानी भनेको के हो, दर्ता भनेको के हो, चलानी गर्दा के गर्नुपर्छ, दर्ता गर्दा के गर्नुपर्छ भन्ने प्रश्न पनि निश्चित जस्तै छ। निकै नै राम्रोसँग अध्ययन गर्नुहोला, लगभग फिक्स क्वेसन हो भनेर अध्ययन गर्नुहोला। मैले तपाईँहरूलाई यो उत्तर मलाई उत्कृष्ट लागेको उत्तर थियो, त्यसैले मैले यो फोटो नै राखेँ। कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूको अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ। सुरुको अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ। दर्ताले कार्यहरूलाई कार्यालयमा प्रवेश गराउँछन्, कामलाई उठान गर्छन्। यसले चाहिँ कार्यालयको दायित्वलाई बढाउँछ, जिम्मेवारी बढाउँछ भनेर चाहिँ हामीहरूले लेख्न सकियो। यसमा परिभाषा सोधेको छैन, त्यसैले धेरै लेख्नु परेन, सोझै अब दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर पत्र आफ्नो कार्यालयको लागि आएको हो होइन यकिन गर्ने, पत्र बुझ्दा नाम र ठेगाना राम्रोसँग हेर्ने, कागजपत्रहरू ठिक अवस्थामा छन् छैनन् जाँच गर्ने, कागजपत्रमा पत्रमा उल्लेख भएअनुसार पुरा छन् वा छैनन् जाँच गर्ने, जरुरी, अत्यन्त जरुरी, साधारण, गोप्य आदि प्राथमिकताको आधारमा दर्ता गर्ने, दर्ता गर्दा दर्ता नम्बर, मिति, पत्र सङ्ख्या, फाट आदि उल्लेख गर्ने, कार्यालयको नियमसँग सम्बन्धित कुराहरूमा ध्यान दिने, जस्तै तोकादेश, मूल दर्ता, शाखा दर्ता सम्बन्धी प्रावधान, प्राप्त निवेदनमा कैफियत भए उल्लेख गर्नुपर्छ। यसरी दर्ता गर्दा यी कुराहरूलाई ध्यान दिन सकिन्छ। प्रश्न 10 मा थियो, गुप्तचर कार्यमा सूचना तथा प्रविधिको महत्त्व लेख्नुहोस्। निकै नै महत्त्वपूर्ण प्रश्न, सोध्न सक्ने सम्भावना भएको प्रश्न हो यो। प्रश्न 10 उत्तर भने मैले, गुप्तचर कार्यमा सूचना तथा प्रविधिको महत्त्व निम्नलिखित छ। एकमा छ सटिक जानकारी सङ्कलन हुन्छ। दोस्रोमा छ मोनिटरिङ र अनुगमन गर्न सहयोग गर्छ। तेस्रोमा छ सुरक्षा र गोपनीयता हुन्छ। चौथोमा छ विश्लेषण र मूल्याङ्कन गर्न सकिन्छ। पाँचौँमा छ सञ्चार र समन्वय गर्न सकिन्छ। तपाईँहरूले यसलाई विस्तृत रूपमा लेख्न त सक्नु नै हुन्छ। तपाईँहरूले चाहिँ यसरी बुँदा याद गर्नुभयो भने ट्याक्क ट्याक्क बुँदा याद गर्ने, यताको कुरालाई नघोक्ने, बुँदाहरू चाहिँ घोक्ने र त्यसलाई चाहिँ बढाएर लेख्नलाई चाहिँ आफ्नो क्यापेसिटी बनाउने, क्षमता वृद्धि गर्ने। अब प्रश्न 11 मा थियो, सङ्गठनमा कर्मचारीको उत्प्रेरणा अभिवृद्धि गर्न के गर्नु पर्ला भनेर 5 अङ्कको प्रश्न थियो। मैले प्रश्न 11 उत्तर भने। अब यसलाई मैले सङ्गठनले गर्नुपर्ने कार्य भनेर र व्यक्तिले गर्नुपर्ने भनेर यसरी दुई पहलमा यसको उत्तर दिएँ। अब सङ्गठनले के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्रेरणादायक नेतृत्व प्रदान गर्नु पर्यो, असल नेतृत्व प्रदान गर्नु पर्यो। दोस्रोमा थियो पुरस्कार र दण्ड प्रणाली लागू गर्नुपर्छ। तेस्रोमा थियो तालिम र विकासका अवसरहरू उपलब्ध गराउनुपर्छ कर्मचारीलाई। चौथोमा थियो सकारात्मक कार्य वातावरण सिर्जना गर्नुपर्छ। पाँचमा थियो सञ्चार र प्रतिक्रिया प्रणाली विकसित गर्नुपर्छ। यो चाहिँ सङ्गठनले गर्नु पर्यो, सङ्गठनमा कर्मचारीको उत्प्रेरणा अभिवृद्धि गर्नु। अब व्यक्तिले के गर्नु पर्यो, कर्मचारीले के गर्नु पर्यो भन्दा आत्मप्रेरित रहने, मोटिभेटिभ रहने। दोस्रोमा छ सक्रियता र समर्पण देखाउने। तिनमा छ सिप र ज्ञानको विकासमा ध्यान दिने, आफूलाई आफ्नो सेल्फ इम्प्रुभमेन्टमा ध्यान दिने। चौथोमा छ सकारात्मक मानसिकता राख्ने, पोजिटिभ माइन्डसेट हुनु पर्यो। र पाँचमा छ फिडब्याकलाई ग्रहण गर्ने, फिडब्याकहरूलाई चाहिँ राम्रोसँग के छ फिडब्याक भनेर चाहिँ त्यसलाई राम्रोसँग एनालाइसिस गर्ने, विश्लेषण गर्ने र सुधार गर्दै जाने। अब खण्ड घमा थियो लेखन सिप नेपाली र अङ्ग्रेजी भाषा। तपाईँहरूले यसको उत्तर हेर्नुहोला। यो प्यासेजमा क्वेसन सोध्ने, र तपाईँहरूलाई ट्रु फल्स सोध्ने सम्भावना उच्च छ। र तपाईँहरूले उत्तर हेर्नु होला। मैले तपाईँलाई यसरी राखेँ, तपाईँले उत्तर प्रश्न मैले तपाईँलाई उपलब्ध गराइसकेको थिएँ। र ट्रु फल्सको उत्तरहरू हो यो। तपाईँहरूले भिडियोलाई पज गरेर राम्रोसँग हेर्नु होला। मैले फेरि पनि देखाएँ क्वेसनहरू थियो, एन्सर हेर्नुहोस्, फेरि पनि स्क्रिनसट गर्न सक्नुहुन्छ। यो ट्रु फल्सको यो भयो। अब क्वेसन 12मा थियो, translate the given speech into Nepali to English to Nepali. तपाईँहरूले English to Nepali, Nepali to English translate गर्ने फिक्स छ। अब तपाईँले यो पनि कुराहरू हेर्न सक्नुहुन्छ। चिनको महान भित्तो विश्वको सबैभन्दा पर्खाल भन्न सकिन्छ यसलाई, वाल पर्खाल, अलिकति मलाई यो लेख्न टक्क आएन, पर्खाल भन्न सकिन्छ। विश्वको सबैभन्दा प्रसिद्ध चिन्हहरूमध्ये एक हो। यो चिन्हलाई, यो वाललाई, वाल चिन्हलाई आक्रमणबाट बचाउनका लागि धेरै शताब्दीसम्म निर्माण गरिएको हो। यो भित्तो उत्तरी चिनको करिब 13,000 माइलसम्म फैलिएको छ। आजको दिनमा महान भित्तो एक लोकप्रिय पर्यटकीय आकर्षण बनेको छ, जसले प्रत्येक वर्ष लाखौँ आगन्तुकहरूलाई तान्दछ, आकर्षण गर्दछ। यो चिनको लामो इतिहास र समृद्धि संस्कृतिको प्रतीक हो। तपाईँहरूले योभन्दा अझै विशेष लेख्न सक्नुहुन्छ। प्रश्न 13मा थियो, तलको अनुच्छेदबाट मुख्य 4 बुँदा टिप्पण गरी सारांश लेख्नुहोस् भनेको थियो। अब मुख्य बुँदा के के लेखियो भने, एकमा पढाइ ज्ञान प्राप्त गर्न र सोच्ने क्षमतामा सुधार गर्न मद्दत गर्छ। विभिन्न विषयहरूको अध्ययन गर्दा व्यक्तिहरूको बुझाइ र सोच्ने तरिका फरक फरक हुन सक्छ। पढाइले नयाँ अवसरहरू खोलेर भविष्यमा राम्रो सम्भावनाहरू सिर्जना गर्छ। पढाइ व्यक्तिगत विकास र सामाजिक सुधारमा योगदान पुर्याउँछ भनेको थियो। अब यसबाट फेरि सारांश लेख्नु पर्यो ट्याक्क, तपाईँहरूलाई यो सजिलो नै छ। प्रश्न 14मा थियो, write a short note on significance of environmental conservation in your note, include the following points. अब तपाईँहरूले चाहिँ सर्ट नोट लेख्नु पर्यो इन्भाइरोमेन्टल कन्जर्भेसनबाट, तर 1 2 3 यो जुन पोइन्टहरू छन् यिनलाई चाहिँ समावेश गरेर त्यसलाई चाहिँ विस्तृत रूपमा लेख्नु पर्यो भन्न खोजेको। यी कुराहरू पनि आउनु पर्यो तपाईँको नोटमा। तपाईँले उत्तर हेर्न सक्नुहुन्छ। प्रश्न 15मा राखेको थिएँ, खेलकुदको महत्त्व शीर्षकमा निबन्ध लेख्नुहोस् भनेर 5 अङ्कमा, तपाईँले 5 अङ्कमा निबन्ध सोध्ने पनि लगभग निश्चित छ। प्रश्न 15 उत्तर भने खेलकुदको महत्त्व भनेर तपाईँले हेडिङ दिएर सुरु गर्नुहोला। खेलकुद जीवनका लागि एक महत्त्वपूर्ण पक्ष हो जसले व्यक्तिको शारीरिक, मानसिक र सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछ भनेर मैले तपाईँहरूलाई यो सबै भन्न चाहिनँ। अन्त्यमा खेलकुद अनुशासन र समय व्यवस्थापनमा सुधार ल्याउँछ र व्यक्तिलाई चुनौतीहरूको सामना गर्न प्रोत्साहित गर्छ। यसरी खेलकुदले जीवनको गुणस्तरलाई समृद्ध बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। र साथीहरू, यो थियो आजको यस सेट 3 सोलुसन भिडियोको अन्तिम प्रश्न। तपाईँहरूलाई मैले सबै प्रश्नको उत्तर उपलब्ध गराइसकेँ र यति भन्दै आजको मैले यो भिडियोलाई इन्ड गर्छु। साथीहरू, मबाट केही उच्चारणमा गल्ती, कमी कमजोरी र कुनै टाइपिङ गर्दाखेरि अशुद्धता भएको भएमा तपाईँहरूले क्षमा गरिदिनु होला, किनभने मोबाइलबाट टाइप गर्नुपर्छ, निकै कठिन हुन्छ। तपाईँहरूले बुझ्नुहुन्छ भनेर मैले त्यसमा खासै वास्ता पनि गर्दिनँ, जसरी चाहिँ हुन्छ त्यो हाल्छु, खासै रिचेक पनि गर्दैन। तपाईँहरूले चाहिँ बुझ्ने प्रयास गर्नुहोला। तपाईँहरूले भने यसलाई अझ विशेष रूपमा संक्षिप्त रूपमा तपाईँहरूले चाहिँ लेख्ने प्रयास गर्नुहोला। यो चाहिँ नोट जस्तो नै हो तपाईँहरूको, यसलाई चाहिँ तपाईँहरूले आफ्नो हिसाबले लेख्ने प्रयास गर्नुहोला मैले तपाईँहरूलाई उपलब्ध गराएका प्रश्नहरू। र साथीहरू, यति भन्दै मैले आजको यस भिडियोलाई इन्ड गर्छु। तपाईँहरूको समय शुभ रहोस्। धन्यवाद।